समथिङ, त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि राम्रो भनिन्छ, हैन? अनि हामी मानव जातिलाई, मान्छेको जातलाई चाहिँ नि राम्रोले पुग्दैन। हाम्रो लागि राम्रो भन्दा पनि अझ राम्रो चाहिन्छ है। राम्रो त हामी त्यतिकै छौँ नि, सानो बच्चा भएर जन्मेको छ, यति राम्रो त भइसक्यो होइन।
स्मार्ट। यस।
हट्टपट्ट सबै जहाँ पनि जान सक्ने, जहाँ पनि पुग्न सक्ने, जस्तो पनि चपाएर खान सक्ने होइन, जस्तो काम पनि गर्न सक्ने, जसले जे भन्दा पनि सोच्न सक्ने, सबैभन्दा राम्रो भइसक्यो नि होइन। तर हामीलाई अझ राम्रो चाहियो। अझ राम्रो चाहिनेको निमित्त चाहिँ हामीले अझै केही गर्नु पर्यो, हो कि भन्नुहोस् त? सबैलाई महिनै पछि 1 लाख रुपियाँ चाहिँ नि आर्थिक आर्जन चाहिन्छ, चाहिँदैन त? पाए 2 लाख चाहिला, 3 लाख चाहिला। आजको दिनमा त हामीले त के गरिरहेछौँ त भन्नुहुन्छ भने विदेशमा आएर नि 50,000 पनि कमाउन सकिरहेको छैन, हो कि भन्नुहोस् त? अनि 50 पनि कमाउन सकिरहेको छैन, काम चाहिँ के गरेछ भन्दाखेरि ए 12 घन्टा गर भन्यो भने 12 घन्टा, 14 घन्टा गर भने 14 घन्टा। आज बिहान मैले एउटा सेक्रेटरीलाई भेटेर आएको, 48 घन्टा भयो अरे छुट्टी दिएछन् अरे है। उहाँ जहाँ बसेछ त्यहीँ निदाउने, अनि फेरि काम परेपछि त्यहीँ उठ्ने है, 48 घन्टा। अनि मान्छेको शरीर हो यो होइन, 48 घन्टा हामी धान्न सक्दैनौँ, तर हामी 12 घन्टा गर्ने त सबै छ। 12 घन्टा नर्मली मान्छेले धान्न सक्छ होइन। अनि तपाईँ 12 घन्टा काम गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, उठ भने उठ, बस भने बस, तान भने तान, उठा भने उठा भनेर बसिराख्नु भएको छ। तपाईँको शरीर आजभन्दा भोलि, भोलिभन्दा भोलि पछि खिँदै गइरहेको छ। तपाईँ एक 10-15 हजार, 10-15 हजार कमाएर अहिले चाहिँ कमाउनु होला, बल छ, तागत छ होइन, खाना पनि खाइरहेको छ, हिँडिरहेको छ पनि, अक्सिजन पनि मिल्छ, कार्बोहाइड्रेट मिल्छ, भिटामिन्स मिल्छ, सबै मिल्छ। तर भोलिको दिनमा तपाईँ बिरामी हुन्छ, ल ठिक छ, बिरामी नहोला, हटमट नै होला, बुढो त हुन्छ, वर्ष त कटिरहेको हुन्छ, शरीर त खिँदै जान्छ हाम्रो, हो कि भन्नुहोस् त? भोलि तपाईँ हिँड्न नसक्ने बेलामा, तपाईँ आँखाले देख्छ तर पुग्न नसक्ने बेलामा तपाईँको आर्थिक अर्जन आइराख्नु पर्यो है। त्यसकारणले अहिलेको जमानामा मान्छेले के भन्छ भने पैसा कमाउनु ठुलो कुरो होइन। अचम्म लाग्नु होला, पैसा कमाउनु ठुलो कुरो होइन अरे, पागल हो कि यो तामाङ भन्नु होला। होइन, वास्तवमा पैसा कमाउनु ठुलो कुरो होइन, पैसा भनेको कुरा कमाइराख्नु चाहिँ ठुलो कुरा हो। धेरै याद गर्नुहोस् तपाईँहरूले है। अनि तपाईँ हामीले जस्तो अर्काको गुलामी गरेर कहिले पनि कमाइराख्दैन, कहिले पनि कमाइराख्दैन तपाईँ हामीले। तर पैसा कमाइराख्ने हो भने यस्ता किसिमको सञ्जाल होइन, एउटा चाहिँ एमएलएम, एउटा मल्टिलेभल मार्केटिङ गुणात्मक तरिकाले चाहिँ एउटा हाम्रो एउटा सञ्जाल फैलिने बेस्ट सिस्टम भएको कम्पनीलाई अपनाउनुपर्छ हामीले। डिएक्सन कम्पनी कति वर्षको भयो हजुरलाई थाहा छ? 25 वर्ष। 25 वर्षसम्म टेक्न सक्ने एमएलएम कम्पनी अहिलेसम्म नै उत्पादन भएको छैन। एमएलएम कम्पनी हेर्नुहोस् है, हामीले गर्न सक्ने अरू एमएलएम कम्पनीहरू छ, तर पैसा चाहिने, टेक्नोलोजी चाहिने होइन, सर्टिफिकेट चाहिने। उनीहरूमा चाहिँ नि तपाईँको को बोल्न सक्छ, कसले गर्न सक्छ, कसले हिसाब गर्न जान्छ, त्यसले जित्ने त्यस्ता किसिमको एमएलएमहरू त हाम्रो लागि त कामै छैन। डिएक्सन त गर्न सक्दैन भने त्यो कसरी गर्ने हामीले? डिएक्सनमा त भैँसा हेर्नुहोस्, मात्रै दाँत माझ्नुहोस् प्रत्येक दिन, मात्रै नुहाउनुहोस्। हाम्रो साथीहरू कुनै कुनै एक हप्तामा एकचोटि पनि नुहायो भने घाटा हुन्छ। दिनको कमसे कम 2 घन्टा नुहाउनुहोस्, होइन भने सक्नुहुन्छ भने 3 चोटि नुहाउनुहोस्। डिटोल साबुनले नुहाउनु भयो भने त तपाईँ गयो होइन, हाम्रो गानाजी सबले नुहाउनु भने तपाईँ आयो, आगे आएन भन्नु त। जब मान्छेको आउने क्रम तपाईँले नुहाएर फाल्ने गर्थ्यो, तपाईँले नुहाएर फाल्ने गर्थ्यो, तपाईँले दाँत माझेर फाल्ने गर्थ्यो, तपाईँले कफी पिएर फाल्ने गर्थ्यो, त्यो फाल्ने माध्यमबाट आउने माध्यम भएपछि टुङ्गिन्छ?
टुङ्गिँदैन।
जुन दिनसम्म तपाईँ नुहाउनुहुन्छ त्यो दिनसम्म तपाईँको पैसा आइराख्ने, कमाइराख्ने माध्यम सिद्धिँदैन। जुन दिनसम्म तपाईँ दाँत माझ्नुहुन्छ त्यो दिनसम्म तपाईँको पैसा आउने माध्यम आइराख्छ, राख्छै राख्दैन सरहरू, जस्तो अहिले आउँछ। डिएक्सनमा सबैले 100% विश्वास राख्न अति जरुरी छ। किन छ भन्नुहुन्छ भने हामीसँग उदाहरण छ।
हकिकत छ, तपाईकै सामान्य, तपाईकै अगाडि, तपाईकै हातबाट, तपाईकै दिमागबाट, तपाईँले नै खाएको, तपाईँले नै लगाएको, तपाईँले नै पिएको, तपाईँले नै प्रयोग गरेको र तपाईँले नै बोलेर कसैको जीवन बनाएको हामीसँग अहिले उदाहरण छ।
Yes.
हो कि होइन भन्नुहोस् त? त्यस कारणले यही उदाहरणलाई प्रयोग गरेर तपाईँले पनि गर्न सक्ने हो, मैले पनि गर्न सक्ने हो। तपाईँहरू त अहिले त एउटा सानो किन्डरगार्टनको चाहिँ एउटा विद्यार्थीहरू जस्तो हुनुहुन्छ, हो कि भन्नुहोस् त?
Yes.
कमसे कम पढाउने मान्छे छ, पढाउने मान्छे भएको छ, तपाईँहरूलाई सोच्ने दिमाग छ र सुन्ने कान छ, हेर्ने आँखा छ। उदाहरण, हामीहरूको पालामा मैले डिएक्सन सुरु गर्ने बेलामा हामीलाई यसरी बुझाउने मान्छे छैन, जबरजस्ती जबरजस्ती लाग्नुपर्ने थियो हामीसँग त्यतिखेर। यसरी अहिलेको जस्तो सेम मिटिङहरू गर्दैन थियो हामीलाई। मलाई त मेरो अपलाइनले त उयो होइन, ऊ उहाँले भेटाइहाल्नुभयो एउटा एक्सपायर भएको होइन, गरेको त गरौँ, नै गरेको त हमको प्रब्लम नै यहाँ धेरै लिए भनिदिन्छ, हो कि होइन भन्नुहोस् त? गऱ्यो भने गऱ्यो, गरेन भने त तिम्रै लाग्यो भनिदिन्छ। र दोस्रो कुरा, त्यतिखेर हामी तपाईँहरू जस्तो ज्ञानी थिएन। हामी जाँड खाने, रक्सी खाने, डिस्को जाने होइन, तास खेल्ने, तास खेलेपछि गोजी नरितिँदैसम्म नउठ्ने, रक्सी खाएपछि रात नबित्दै नसिकिदिने, हो कि भन्नुहोस् त? हामीले जति कमाउँथ्यो त्यस्तो उडाउँथे। हामीलाई सम्झाउने मान्छे कोही थिएन। तर आज तपाईँहरूलाई सन्देश दिने एउटा दूतहरू, धेरै दूतहरू हाम्रो लिडरहरू जन्मिरहेको छ। तपाईँहरू उपासकुरामा हाम्रो थानेश्वर सर हुनुहुन्छ होइन, उहाँ हाम्रो सरहरू एकदम तातिएर लागिरहनुहुन्छ। उहाँ नयाँ भए पनि होइन कति तातिनु भएको छ। मैले उहाँलाई भन्छ, नेवार सर धेरै नतातिनुहोस्, फलाम धेरै तातियो भने चिसिन्छ, चिसियो भने छ नि बहुत गाह्रो हुन्छ बङ्गाउन। फलाम हो मान्छे, दिल के मान्छेको दिल होइन। तपाईँ चाहनुहुन्छ भने डिएक्सन क्षेत्रमा तपाईँ 2 वर्षभित्रमा 3 वर्षभित्रमा लाखौँ पैसा आर्थिक आर्जन गर्न सक्ने बन्नुहुन्छ कि सर? यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी ठोकेर भन्न सक्छु।
Yes.
यो ठाउँमा आउनुहोस् है। हामीहरूले पहिला केही पनि गर्न सक्दैन थियो, अब त हामी हप्ताको लाखौँ रुपियाँ कमाउँछ नि त। 5 कक्षा पढ्ने केटा, गरिब घरमा जन्मेको मान्छे अब हप्ताको लाख रुपियाँ भन्दा बढी कमाउँछ भने अनि हामी कमाउँछ होइन, हामीहरू अहिले हामी ठाउँमा पुगिसकेको छ, हामी कमाउँछ होइन, हामी कमाइरहेको छौँ है। तपाईँहरू अब कम्पनीमा 5000 रिङ्गेट आयो भने, 4000 आयो भने, 3000 आए पनि तपाईँहरूको मासिक आउने हो। कम्पनीले तँ घर जा यार बोलेको त घरमै आएको पैसा अरे यार आएको त आकाश फुट जाएगा, हो कि भन्नुहोस् त?
नहीं आएगा।
अचम्म हुन्छ नि। कम्पनीले कहीँ तपाईँले काम नगर्दामा घर जाँदाखेरि पैसा पठाउनु त कुरै छोड्दैन, एक दिन सस्पेन्ड बस्यो भने के हुन्छ? पैसा काटिदियो, तपाईँलाई नसोधिकन काट्छ अझ, हो कि होइन त? त्यो पैसा तपाईँको क्षेत्र नसोधिकन काटिदिन्छ। यो के हो त भन्दाखेरि अर्काको अन्डरमा बस्ने है। तपाईँले विचार गर्नुहोस्, अर्काको जागिर खानु भनेको तपाईँको खुट्टा मुनिको माटो हो। तपाईँको खुट्टाले अलग्ग टेक्ने भने तपाईँको खुसी हो है। बेसनी थिचेर त्यो माटोलाई पाल पारिदिने तपाईँको खुसी हो। तपाईँको बोसले त्यसरी थिचिरहेछ तपाईँलाई। तपाईँ माटो होइन, तपाईँ एउटा जीवित मान्छे हो, त्यही बोस जस्तो मान्छे हो भनेर सोच्नुपर्छ। तपाईँले आफैले आफूलाई कहिले होच्याउनु हुँदैन। I can do it, म गर्न सक्छु भन्ने त्यो हिकमत चाहिँ जहिले पनि राख्नुपर्छ।
Yes.
म बहिनीहरूलाई सधैँ त्यसै भन्छु, मेरो ग्रुप च्याटमा म त्यही बोल्छु, तपाईँ इन्जोय गर्नुहोस्। हाम्रो दातो डाक्टर लिम स्याउजिनले पनि त्यही भन्नुहुन्छ नि, 12 महिना सङ्घर्ष गर्नुहोस्, 12 महिनाभित्रमा सिर्फ 5 दिन मात्रै खुट्टा हल्लाएर खानुहोस् रे। 5 दिन मात्रै खुट्टा हल्लाएपछि तपाईँको शरीर लेभलमा आउँछ अरे। हेर्नुहोस् है, त्यस कारणले हाम्रो उहाँको सन्देशहरू पनि हेर्नुपर्छ। यस्तो म्यागजिनको पछाडिपट्टि हरेक 3 महिनामा चाहिँ उहाँले पठाएको सन्देशहरू हेर्नुपर्छ हामीले, म्यासेज है के हुँदैछ भनेर। दातो हाम्रो डिएक्सनको हिस्टोरी भनेको दातो डाक्टर लिम स्याउजिनले के भन्नुभएको छ, सुरुमा उहाँले डिएक्सन सुरुवात गर्ने बेलामा उहाँले पहिलो मिटिङ राख्नुभएको अरे अलस्तारमा, जुन ठाउँमा हाम्रो कम्पनी छ अहिले। चाइनिजहरू आएको थियो अरे, धनधनीहरू राम्रो राम्रो गाडी चढेर आउनुभयो। हाम्रो डाक्टर लिमको त सस्तो एउटा थोत्रो गाडी थियो अरे। अनि कम्पनीको फाउन्डर आयो भन्दाखेरि त थोत्रो गाडीमा झरेपछि त चाइनिजहरूले डाइरेक्ट आएर भने तपाईँको कम्पनी त यो फिलोसोफीहरू सबै मन पर्यो हामीलाई, सिस्टम ठिक छ, प्रोडक्ट पनि राम्रै होला, अर्ग्यानिक हो होइन, च्याउ हो, च्याउ भनेको त चाइनिजले त्यतिकै मनपर्छ होइन भने तपाईँको गाडी चाहिँ हामीले मन परेन, हाम्रो बोसले, हाम्रो कम्पनीको बोसले यस्तो गाडी चलाउनु भयो भने हामी तपाईँसँग मेम्बर बन्दिनँ भनेर डाक्टर लिम स्याउजिनले कस्तो दियो होला, हामीले भए हतार पतार छिटो गएर गाडी चेन्ज गरेर आउँथ्यो होइन। डाक्टर लिमले भन्नुभयो अरे, यदि तपाईँ मेरो कम्पनीको सिस्टम र कम्पनीको प्रोडक्ट र कम्पनीसँग मेम्बर नभइकन तपाईँ मेरो गाडीसँग मेम्बर हुने भए तपाईँ नगर्नुहोस्, मलाई प्रब्लम छैन, म अर्कै मेम्बर खोजौँला होइन। तर त्यसो भनेर राम्रो गाडी चलाएर आउने मान्छेहरू अहिले उहाँहरू थोत्रो गाडीमा प्रमाणित भएको छ। तर डाक्टर लिमले म सिस्टम बाई सिस्टम जान्छु, मैले कमाउन सकेको आधारमा म चढ्छु गाडी भनेर चढ्दा चढ्दा अहिले निजी प्लेन किन्न पनि सफल हुनुभयो नि त 25 लाख।
ए
हो कि भन्नुहोस् त? त्यही सिस्टमलाई अपनाएर त्यसरी नै सानोबाट ठुलो बन्ने माध्यम नै उहाँले हामीलाई सिकाउने हो। हाम्रो काम पनि त्यही हो, एकैचोटि ठुलो धनी भएको कोही पनि छैन। मात्रै उहाँ डाक्टर हुनुहुन्थ्यो पहिला, र उहाँले रिसर्च गर्न सक्नुभयो, उहाँ पढेको थियो, उहाँले अध्ययन गरेको थियो, अनुसन्धान गरेको थियो, सबै कुरा गर्नुभएको थियो, उहाँले रिसर्च गर्नुभयो। आजको दिनमा उहाँले हामीलाई के गरेको त भन्दाखेरि घरमा आमाले के गर्नुहुन्छ, दाल तरकारी अचार भात ठाकठुक्क पकाएर राखेको हुन्छ, पस्केर खान तयार छैन, आमाले नै पस्केर दियो भन्ने हुन्छ, हो कि भन्नुहोस् त?
पुगेको हो, उठाउनु न। के
डाक्टर लिम स्याउजिनले अध्ययन अनुसन्धान अनुसरण गरेर प्रोडक्सन गरेर सबै गरेर हातमै दिँदा पनि किनेर खान तयार छैन भने तपाईँ हामी कसरी सफलता बन्ने? हामी त साह्रै नै आनन्द खोज्छौँ नि त, हो कि भन्नुहोस् त? उहाँले पसिनै पसिना भएर आउनुभयो, खुसी लाग्यो होइन। न त मलाई देखाउन पसिना पसिना भएर आयो, न साँच्चीकै पसिना भएर आयो, त्यो चाहिँ अब रिजल्टले देखाउँछ होइन। कुनै मान्छेले बढी देखाउँछ क्या, हो कि भन्नु त? होइन श्रेष्ठ सर, बढी देखाउनु र नदेखाउनु चाहिँ तपाईँले मलाई देखाएको हो कि आफ्नै लागि गरेको भनेको त रिजल्टले देखाउँछ होइन।
हजुर ल बाजेलाई यहाँ
अब हेरौँ 2-3 महिनाभित्रमा कोट, कालो कोट लाउँछ कि लाउँदैन, अनि रिजल्टले बताउँछ होइन। अनि त्यतिखेर चाहिँ हामी यहीँ बसेर फेरि मिटिङ गरौँ। उदाहरण आजको आज, भोलिको भोलि, पर्सिको पर्सि तपाईँ बढ्दै जान्छ, हो कि होइन भन्ने कुरा तपाईँ बुझ्नु। सर हजुर कति पर्सेन्टमा हुनुहुन्छ?
हजुर, मेरो नाम मिथिलेश कुमार यादव।
के नाम हो हजुरको? मिथिलेश।
हजुर, कुमार यादव।
मिथिलेश के भन्नुभयो? यादव है। यादव सर हजुर कति पर्सेन्टमा हुनुहुन्छ?
12 बजी।
कति पिपी छ?
ए 1000।
1000 पिपी। 1000 कति? 1011, 1012, 1000 मात्रै टक्कै टक्कै 1000। आज 100 पिपी गरेर जानुहोस् त, 1100 पिपी हुँदै हुँदैन, हो कि भन्नुहोस् त?
हुन्छ।
तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ?
हाम्रो ग्रुपमा त अहिले एकजना हो,
तपाईँ एक्लै हो कि अर्को एकजना?
अर्को
अर्को एकजना, उहाँलाई 100 पिपी गराउनुहोस्, 1200 भयो कि भएन?
त्यही हो।
अहिलेको अहिले सेकेन्डको सेकेन्ड, मिनटको मिनटमा तपाईँ चेन्ज हुन्छ। यसलाई चाहिँ एमएलएम भनिन्छ सर है। त्यसको माथि पनि thank you, उहाँलाई एकचोटि जोरदारले दिनुहोस् न है। हाम्रो डिएक्सएन कसरी जान्छ हाम्रो मार्कस सर?
छ सर यहाँ।
डिएक्सएन क्षेत्रमा सेकेन्ड सेकेन्डमा चेन्ज हुन्छ सर है। तपाईँले गर्नुभयो भने, फेरि तपाईँले गर्नु भएन भने सेकेन्ड सेकेन्डमा जस्ताको तस्तै रहन्छ, मेट्नेवाला हो।
आउनुहोस्, दुइटै हो,
ओके, डिएक्सएन क्षेत्रमा हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा तपाईँको प्रोडक्ट किन्न अति जरुरी छ। प्रोडक्ट वस्तु जुन कुरा हामीले प्रतिदिन प्रयोग गर्छ। श्रेष्ठ सर ऊ त्यहाँ गिलासमा मेरो पानी छ, यहाँ ल्याउनु। स्वर अलि ठुलो हुन्छ अनि घाँटी सुक्छ कि बुढो भएछ आजभोलि।
तपाईँलाई त्यो हाल्नु होला।
नो thank you, म यो खान्छु ओरिजिनल। प्रोडक्ट किन्नुपर्छ कि प्रोडक्ट हेर्नुहोस् है, प्रोडक्ट किन्नुपर्छ। अनि यो प्रोडक्टलाई नफाल्नुहोस्, खानुपर्छ।
यताबाट सुरु गर्ने हो कि उताबाट आउने?
के हो?
खाने जति खाने हो, प्रयोग गर्ने जति प्रयोग गर्ने हो, लाउन मिल्ने जति लाउने हो। र यो प्रोडक्टले के बताउँछ तपाईँलाई, तपाईँको मस्तिष्कमा?
के लेख्ने?
No matter what you want to say, no matter what you learn it, but you have to speak up.
ID number, नाम,
तपाईँले के सिक्नु भएको छ, तपाईँको दिमागले के बुझ्नु भएको छ, त्यो तपाईँले सम्बन्ध नगाल्नुहोस्। म जान्दैन, मेरो मिल्दैन कि भन्ने कुरासँग सम्बन्ध नगाल्नुहोस्। तपाईँको जिम्मेवारी एउटा मात्र रहन्छ, प्रोडक्टलाई प्रयोग गरेर जो तपाईँको मस्तिष्कमा आउँछ त्यो बताइदिनु।
घरको भाडा।
तपाईँको सामान्य जो पर्छ त्यसलाई बताइदिनुहोस्। जो भी मिलेगा, आदमी हैन, आदमी।